कपडा पसलहरू हेर्न सक्नुहुनेछ। ल, लगनखेल स्थित साझा पख देखिरहनु भएको छ। यहाँनिर कस्तो छ त स्थिति बजारको, ल हेर्नुहोस्। लगनखेलमा पुरै भिडभाड छ। यतिखेर काठमाडौँ सहरमा कुदिरहेको छु म। यो काठमाडौँ सहरको विशेष आफ्नो आफ्नो चोकहरूको विशेषता छ। काठमाडौँमा धेरै किसिमका गतिविधिहरू भइरहेका छन्। अब यहाँ तपाईँको एकदमै लो ग्रेडदेखि लिएर एकदम हाई ग्रेडका मान्छेहरू हिँड्ने गर्दछन् र यो एरिया चाहिँ म्याक्सिमम् भिआइपी एरिया हो। यो ठ्याक्कै तपाईँको यो म हिँडिरहेको छु, यो अगाडिपट्टि रत्न पार्कतर्फ जाँदैछु म यो बेला। अब यहाँबाट म तपाईँलाई वान वे बाटो, ठुलो बाटो देखाउँछु। एक रिङ घुम्नुपर्छ। ल, यो सबैभन्दा पुरानो स्कुल यहाँनिर छ एउटा। हेर्नुहोस्, मोटरसाइकल गाडीहरू एकदम कुदिरहेका छन्। नेपालमा पनि प्रशस्त मात्रामा सस्तो सस्तो गाडीहरू पाइन्छ, मोटरसाइकलहरू पाइन्छ। अहिले पहिलाको तुलनामा सवारी साधनको अत्यन्तै मूल्य घटेको छ, सर्लक्कै आधा जस्तै घटेको हो। सस्तोमा पनि कारहरू पाइन्छन्, मोटरसाइकलहरू पनि एकदमै सस्तो सस्तोमा पाइन्छन्। सवारी साधन पनि अत्यन्तै छ। त्यसकारणले गाउँ गाउँमा आजभोलि त सवारी साधनहरू प्रशस्त मात्रामा छन्। अझ काठमाडौँ उपत्यकामा त झनै धेरैभन्दा धेरै सवारी साधनहरू छन्। र हामीले अगाडिपट्टि देखिएको छ यो गाडी सेनाको गाडी कुदिरहेको छ। ठ्याक्कै यहाँबाट तल रत्नपार्क हो। यहाँबाट सरर जाने हो भनेदेखि अब म तपाईँलाई देखाउन चाहन्छु मेरो यात्रा रञ्जनातर्फ हुँदैछ। सवारी साधन यस्तै नै छ, सधैँ सदाबहार यस्तै हो। काठमाडौँ उपत्यकामा कुदिरहने गर्छ र वान वे बाटो एक रिङ हानेर मात्रै हामी चाहिँ नि अगाडि जान सकिन्छ। काठमाडौँ मल अगाडिपट्टि र वीर हस्पिटल पनि अगाडिपट्टि हामीले देखिरहेको छौँ।
यहाँबाट यो साइड न्यु रोडतर्फ मोडिरहेको छु मैले। र यो अगाडिको ठुलो भवन सैनिक कल्याण कोष, न्युरोट गेट, सिधा अगाडि गइन्छ यहाँबाट। न्युरोट स्थित न्युरोट अलिकति खुल्ला खुल्ला छ यो बेला थोरै। यहाँबाट यो साइडमा लिन्छु। यहाँ सवारी साधनहरू राख्न निषेध रहेछ अहिले। भित्रीपट्टि रन्जना तर्फ मोडिँदैछु। एकदम गल्ली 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 छ काठमाडौँमा, हेर्नुहोस्। यहाँ हेर्न सक्नुहुनेछ फिल्महरू पुरा चलिरहने ठाउँ, पार्किङ एरियामा रञ्जनाको पार्किङ, पार्किङै पार्किङ, पुरै पार्किङै पार्किङ छ हेर्नुहोस्। चारमा सर्लक्क यहाँदेखि तल गऱ्यो भने त अनि सबै झर्छ नि त मेरो। रन्जना स्थित ठ्याक्कै त्यहाँबाट पर गयो भने सर्लक्कै कपडा पसल, प्यान्ट लुगाफाटाहरू किन्नु पर्यो भने सिधै यहाँ आउनुहोला। हामी चाहिँ यहाँबाट एकदम मिलाएर ठ्याक्कै मैले लिएको छु प्यान्ट ब्ल्याक अनि जिन्स प्यान्टहरू प्रशस्त मात्रामा छानी छानी। यहाँबाट पसलको लागि विशेष गरी जान्छ, देशभरि जान्छ। अब भनौँ न एक किसिमले सबै किसिमको लुगा पाइन्छ। कपडा पसल सर्लक्कै काठमाडौँमा। क्याप टोपी यता हो बाटो, सर्लक्क छ मलाई। कस्मेटिक सामग्रीहरू, लुगाफाटा पाउने ठाउँ सर्लक्कै, कपडाहरू टलक टलक टल्किने। ल लुगाफाटाहरू चट्टै।
सुन चाँदी पसल रञ्जनाभित्र दामी दामी प्यान्टहरू छ। यहाँदेखि पर पार्किङबाट तल टक्कै पार्किङ स्थित आइपुगिएको अवस्था छ। पार्किङ पुरै पार्किङ छ, पार्किङ। ल हेर्नुहोस्, मोटरसाइकलहरू टन्नै छन्, कति छन् छन्, जताततै बाइकै बाइक। फाइनली अब यो रञ्जनाबाट पनि अगाडि बढिसकिएको अवस्था छ। काठमाडौँभित्र गल्ली गल्ली यस्तै छ, भिडभाड छ, हेर्न सकिन्छ। काठमाडौँमा धेरै भिड छ आजभोलि, जहिले तहिले एभरग्रिन भिडै भिड। अब यहाँबाट म यता लाग्छु। महाबौद्ध स्थित लुगाफाटा कपडा पसलमा आइपुगेको अवस्था छ। महाबौद्ध स्थित लुगाफाटा किन्नको लागि आइयो। यहाँ विभिन्न किसिमका कुराहरू किन्न सकिन्छ र मैले हेरिसकेँ, देखिरहनु भएको छ। यस्तै छ बजार, अलि सुनसान सुनसान अवस्था छ। वीर हस्पिटलतर्फ हुँदै रत्नपार्क, ठ्याक्क रत्न पार्कबाट अब अगाडि गयो। सुरु सुरु रानी पोखरीबाट सिधै राइट साइड हुँदै अगाडि बढिरहेको छु म।
एकदमै भिडभाड छ सवारी साधन, हेर्नुहोस्, हेर्नु सक्नुहुनेछ। ल हेर्नुहोस्, काठमाडौँ स्थित। यहाँबाट लेफ्ट साइड लाग्यो भने हामी बागबजारतर्फ सर्लक्कै मान्छेहरूले बाटो काटिरहेका छन्। यो भक्तपुर बस पार्क, बागबजार स्थित। बागबजार स्थितबाट अगाडि म बढिरहेको छु। तपाईँको यो देखिएको काठमाडौँको बागबजार कुमारी ब्याङ्क हुँदै अगाडि सर्लक्कै पिके कलेज हुँदै म एउटा स्टुडियोतर्फ जाँदैछु र देखिरहनु भएको छ यो लुक्स र भ्यू। यो अहिले देखिएको पिके कलेज पद्मकन्या क्याम्पस देखि अलिकति अगाडि पुतली सडक चोक, पुतली सडक चोक हुँदै अलिकति अगाडि स्टार मल, स्टार मलको अगाडिपट्टि एकदम भिडभाड छ काठमाडौँमा। अफिस टाइम साँझको 6 बज्नै लागेको अवस्था छ। 5 बजेर 50 मिनट गइसकेको अवस्था छ यति बेला। एकदमै भिड बाटो। यहाँ भित्रभित्र गल्ली गल्लीको बाटोमा हिँड्दैछु, देखिरहनु भएको छ। काठमाडौँको बिच बिच गल्ली गल्ली बाटोमा देख्छु, हेर्नुहोस्। यस्तो यस्तो बाटोमा म लगेर देखाउँछु तपाईँलाई म। हेर्नुहोस्, मोटरसाइकलहरू पुरा पार्किङ गरिएको छ। भित्री भित्री बाटो, यो भित्री बाटोबाट कहाँ निस्किन्छ म देखाउँछु, हेर्नुहोस् है। अहिले देखिरहनु भएको छ, गल्ली गल्ली च्यापच्यापको बाटो म देख्छु। काठमाडौँमा जताततै बाटो हुन्छ।
ल यहाँबाट दिल्ली बजार ओह्रालो निस्क्यो होइन, त्यहाँबाट डाइरेक्ट आउनु त मिल्दैन नि त, त्यस कारणले यहाँबाट तल जानुपर्नेछ। यहाँबाट सर्लक्कै बगीठाना हुँदै सिंहदरबार पश्चिमी गेट हुँदै अगाडि जाँदैछु म। यति बेला फर्किने क्रममा छु म बाटोमा र साँझ पख बत्तीहरू बलिरहेका छन्। सिंहदरबारको यो पश्चिमी गेटबाट सिधै तल सर्वोच्च अदालत हुँदै अलिकति तल ओह्रालो ओह्रालो पुरातात्विक विभाग हुँदै अलिकति अगाडि म बढ्दैछु। यो आउनै लागेको एउटा चोक छ, यो चोक माइती मण्डला। यहाँ चाहिँ विशेष गरेर मान्छेहरू आन्दोलन विस्तार गर्ने ठाउँ, आन्दोलन गर्ने सरकारले तोकेको यो र्याली कोड सभा गर्ने ठाउँ हो यो। यो नेपालको विभिन्न किसिमका पार्टीहरू, सङ्घ संस्थाहरूले यहाँ चाहिँ आएर नारा जुलुस र्याली गर्ने ठाउँ हो। र यहाँबाट अगाडि जाँदाखेरि सिधै नयाँ बानेश्वरतर्फ जाने बाटोमा बत्तीले झिलिमिली भएर बसेको छ। एकदमै राम्रो छ बालन सिटी, रमाइलो देखिरहेको छ बत्ती बल्दाखेरि। र यो विशेष गरेर चाहिँ नगरपालिकाको, काठमाडौँ महानगरपालिकाको एरिया हो र सरसफाइ, बत्ती, उज्यालो आदि इत्यादि यहाँनिर हुने गर्दछ। जहिले यस्तै हो, दैनिक यस्तै बल्छ साँझ पख एलइडी बत्ती। सडक लाइट बल्नु सुरु भइसकेको अवस्था छ। बानेश्वरतर्फ मान्छेहरू मोडिरहेका छन्, सबै आफ्नो आफ्नो वासस्थानतर्फ फर्किरहेका छन्, हामीले देख्न सकिन्छ। र यो एउटा सुन्दर एउटा ब्रिज, एउटा पुल रहेको छ। यो पुल भाइरल पुल, टिकटकमा पनि आइरहने, म्युजिक भिडियोतिर पनि आइरहने, एलइडी बालेर झिलिमिली पारेर राखिएको छ। राम्रो छ, फोटो खिच्दा पनि राम्रो आउने। अनि गमलाहरू राखिएको छ छेउछेउमा। नयाँ बानेश्वरतर्फको सिधा तेर्सो बाटोमा रमाइलो छ, राम्रो छ, बत्तीले सजी सजावट, भिआइपी एरिया। र हामीले देखिरहेका छौँ अगाडि बाटो हल्का खुल्ला खुल्ला छ। आज बाटो काटिरहेका छन् मान्छेहरूले। बानेश्वर चोक, नयाँ बानेश्वर चोकैमा पुगेको छु म यति बेला। चोककै अवस्थितको यो दृश्य, ट्राफिक स्टप।
जाम खुलेको अवस्था छ। यति बेला म अगाडि बढिरहेको छु एवं रीतले निरन्तर सवारी साधनहरू साँझ पख यस्तै नै जाम हुने गर्दछ काठमाडौँ उपत्यकामा। अफिस टाइम फर्किने टाइम हो। यति बेला 6 बजेर 20 मिनट गइसकेको अवस्था छ साँझको। हामीले देख्न सक्छौँ यो माथिल्लोपट्टि संसद भवन हो भने यो तल्लो साइड म कुदिरहेको छु। देश विदेशबाट हेरिरहनु भएको छ भने कमेन्ट गर्नुहोला कस्तो लागिरहेको छ काठमाडौँ उपत्यकाको जस्ताको तस्तै दृश्य।